कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा ललितपुरको हरिहर भवनमा बागमती प्रदेश स्तरीय किसान सूचीकरण गोष्ठी सम्पन्न भएको छ। गोष्ठीमा बागमती प्रदेश र विभिन्न स्थानीय तहमा कार्यरत करिब 40 जना जनप्रतिनिधि तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। नेपालको पछिल्लो जनगणना अनुसार देशभर 41,30,000 किसान परिवार रहेकोमा वैशाख 24 गतेसम्म 23,87,000 किसानहरू प्रणालीमा सूचीकृत भइसकेका छन्। सरकारले किसान सूचीकरण कार्य सम्पन्न भएका स्थानीय निकायहरूमा किसानलाई वर्गीकरण गर्दै आगामी वर्षदेखि किसान परिचय पत्र वितरण गर्ने लक्ष्य लिएको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 को दफा 47 ले दिएको अधिकार प्रयोग गरी किसानको पहिचान गर्ने र तथ्यपरक योजना तर्जुमा गर्न यो कार्यक्रम सुरु गरिएको हो। किसान सूचीकरण सम्बन्धी समन्वय गोष्ठीमा 3वटा कार्यपत्र प्रस्तुत गरिएका थिए। कृषि सूचना तथा प्रशिक्षण केन्द्रकी प्रमुख सवनम शिवाकोटी, बागमती प्रदेशबाट बाली संरक्षण प्रयोगशालाका प्रमुख सुधीर पौडेल र शङ्खरापुर नगरपालिकाकी किसान सूचीकरण कार्यक्रमकी सम्पर्क व्यक्ति सीतादेवी गुरागाईले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
तिनै तहबाट हुने जति पनि कृषि विकासका कार्यक्रमहरू छन् तिनलाई अलिक वैज्ञानिक हिसाबले लग्नलाई, पारदर्शी हिसाबले लग्नलाई कसरी यसको प्रभावकारिता वृद्धि गर्न सकिन्छ भन्ने उद्देश्यले अर्को मूलत किसानको मनोबल उच्च बढाउँदै उनीहरूलाई कृषि विकासमा थप उत्प्रेरित गर्ने कुराहरू छन्। र खास गरी किसानका व्यक्तिगत विवरणहरू रहने गर्छन् यो प्रणालीमा। त्यो त्यसपछि उहाँहरूले लगाउने गरे बालीको क्षेत्रफलका कुराहरू भयो, उत्पादन कुराहरू भयो, त्यसै गरी पशुपक्षीको सङ्ख्या उत्पादनहरू के छ भन्ने कुरा यो सिस्टममा हुने गर्छ। अर्को जमिन तथा सिँचाइहरूको विवरण, उहाँहरूको आम्दानीका विवरणहरू छन्, विभिन्न त्यहाँ भन्ने अप्सन्सहरू छ। यान्त्रिकीकरण तथा संरचना सम्बन्धी विवरणहरू होइन, पूर्वाधारका कुरा, मेकानाइजेसनमा उहाँहरूको भूमिकाहरूका कुराहरू छन्। अर्को चाहिँ हाम्रो कृषि सामग्री वितरणका कुराहरू हुन्छन्, कृषि कर्जा बिमाका कुराहरू पनि जोडिन्छन्। अहिले हामी बिमाको लागि भनेर किसानले बिमाको एउटा छुट्टै प्रणाली छ, एउटा सफ्टवेयर प्रणाली छ जसबाट किसानले चाहिँ अहिले बिमा गर्ने किसानले आवेदन गर्न सक्नेछ भने भोलि त्यहाँ यसको आइडीबाट पनि धेरै इन्फर्मेसन तान्न सकिने, किनकि अहिलेको हाम्रो एउटै चिज एउटै विवरण विभिन्न सेवा सुविधा दिनको लागि पटक पटक किसानले बुझाउनु पर्ने अवस्था छैन। त्यो अवस्थालाई नहोस् भन्नको लागि कुनै एउटा प्रणालीमा उसले अब कुनै नागरिकता पेस गरेको छ भने त्यो प्रणालीबाटै तानेर पनि हामीले यो इन्टरअपरेबिलिटी कसरी गराउन सकिन्छ भने यो लङ टर्म योजनाहरूको कुराहरूमा चाहिँ छन्। अब त्यसै गरी मौसमका जानकारी, जुन अहिले कृषिसँग मौसमी सूचनाहरू हामी एसएमएस मार्फत दिन्छौँ, सीमित नम्बरमा दिन्छौँ होइन, धेरैलाई हामीले दिन सकेको अवस्था छैन। दोहोरोपना नहोस् भन्ने, अनुदानको सुविधाका दोहोरोपना नहोस् भन्ने चाहिँ यसको एउटा प्राइमरी कन्सर्न भनेको चाहिँ त्यो पनि रहेछ। सबै सरकारले प्राथमिकता दिने सँगसँगै हाम्रो भनौँ न यो पोलिसीमा चाहिँ यसलाई एकदम एक्सपेडाइट गर्नुपर्छ भन्ने खालको जुन एउटा पुस हुनुपर्ने, यसको लागि आवश्यक पर्ने जुन खालको जनशक्ति पूर्वाधारको लागि बजेट व्यवस्थापनदेखि अरू सहजीकरण हुनुपर्ने, त्यो चाहिँ अलिक नभएको हो कि जस्तो भएको छ। कस्तो भने अब बजेट हामीले नियमित रूपबाट पठाइरहेछौँ, सूचीकृत गर्ने गरिराख्नु भएको छ, तर यो परिचय पत्र दिनको लागि किन के कारणले रोकेको छ भनेर अलिकति वास्तवमा त्यो मिहिन रूपले छलफल गर्ने र त्यसलाई त्यो समस्या समाधान गर्नेतर्फ चाहिँ पहल अलिक कम भएको हो कि जस्तो हाम्रो अनुभव चाहिँ रहेको छ। र अब यो मैले अघि यही जनशक्तिको कुरा गर्न चाहेँ, केन्द्रमा हामीसँग दरबन्दी नभएको र यो हाम्रो जुन शाखालाई हामीले जिम्मेवारी तोकेका छौँ, हाम्रो केन्द्रको शाखालाई तोकेका छौँ, त्यो शाखामा कम्प्युटर अधिकृत एकजना करारमा ल्याएको छौँ, अरू चाहिँ हाम्रो रेगुलर कृषि प्राविधिक हुनुहुन्छ। अब कृषि प्राविधिकहरू यसको विज्ञ होइन फेरि है, त्यसले गर्दा त्यसमा हुने विषय, त्यसमा भएका तथ्याङ्क केलाउन चाहिँ कृषि प्राविधिकले गर्ने कुरा भयो, तर त्यो सिस्टमलाई गर्ने चाहिँ हाम्रो त्यो क्षमता पुग्दैन। यो शासकीय सुधारका 100 बुँदाहरू जुन सूचीहरू अहिले आएका छन् होइन, अहिलेको सरकारले जुन आएको छ त्यसमध्येमा चाहिँ यो बुँदा नम्बर 2 मा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका 10वटा महत्त्वपूर्ण कामहरू भनेका मध्येमा चाहिँ एउटा किसान सूचीकरण पनि एउटा महत्त्वपूर्ण कामको रूपमा रहेको छ। यसमा चाहिँ हाम्रो भनौँ न यो केही लक्ष्यहरू होइन, यसका कार्य सम्पादन सूचकहरूसहित चाहिँ यो कार्यक्रम रहेको छ। जस्तो हामीले अहिले कृषक सङ्ख्यामा चाहिँ यो असारसम्ममा 2083 असार मसान्तसम्म हामीले थप 70,000 गरेर 24,50,000 किसान पुर्याउने भनेर हामीले लक्ष्य लिएका छौँ। दीर्घकालीन सोच भनेको चाहिँ यो अल्टिमेटली हामीले यो किसानसँग सम्बन्धित यो परिचय पत्र दिन यो कोड सिस्टम चाहिँ यही रहनेको रूपमा विकास गर्ने कुराहरू छ। क्रमशः यसलाई हामीले यो राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्दै लग्ने र त्यही परिचय पत्र एउटै परिचय पत्रबाट पनि हामीले यो किसानको डेटाहरू एक्सेस गर्न सक्ने कुराहरू छन् भने।
किसानको जीविकोपार्जन बचाउनको लागि पनि गर्नुपर्ने छ, वातावरण संरक्षणको लागि यो सबै टाइअप भएर आइदियो भनेदेखि अनि यो वातावरण संरक्षण अहिले विषादीका कुराहरू अत्यधिक हाले हुनेछ। यहाँ कालीमाटीमा चेकिङ गरेको छ, व्यापारीलाई दुःख दिएको छ, कुन किसानले चाहिँ गरे हो त, हाले हो त भनेर ट्रेस गर्न सक्ने मेकानिजम भइसकेको छैन। कुन यही किसानले हाले हो भन्ने ट्रेस गर्न सक्ने भए त उसलाई यसो गर्न सकिन्थ्यो होला, अर्को टेक्नोलोजी दिन सकिन्थ्यो होला, भन्न सकिन्थ्यो होला। त्यो एउटा समस्या भइरहेको छ भने स्वस्थ उत्पादनको लागि पनि यसरी जान सकियो भने चाहिँ राम्रो हुन्छ।
समस्या चाहिँ सिस्टम नचल्ने, चल्दाखेरि पनि नआउने, आए पनि त्यो जति पनि सिस्टममा इन्ट्री गरेको, आज सिस्टममा इन्ट्री गरेको पनि त्यो हराएर जाने के।
त गणकले त काम गरेको छ नि त, एउटा घर यहाँ छ भने एउटा घर उहाँ पर जानुपर्छ र दिनभरि हिँड्यो भने त गणकलाई त घर धुरीको आधारमा पारिश्रमिक दिएको हुन्छ। तर त्यो के भयो भने गणकलाई चाहिँ एकदम गाह्रो परेको अवस्थामा चाहिँ मैले यति काम गरेँ, त्यो सिस्टमबाट गइसकेपछि मैले कसरी मेरो भुक्तानी हुने भनेर हाम्रो एकजना गणक चाहिँ हामीसँग आएर उहाँले डिस्कस पनि गर्नुभएको अवस्था भएर त्यो चाहिँ एउटा समस्याको रूपमा राखेको छ।
कार्यक्रममा किसानको पहिचानको आधारमा वर्गीकरण गर्दै परिचय पत्र वितरणका लागि स्थानीय, प्रदेश र संघ गरी तीनवटै तहको समन्वय र सहकार्य हुनुपर्नेमा जोड दिएको थियो। आगामी वर्ष केही पालिकाहरूमा पाइलटिङको रूपमा परिचय पत्र वितरण गरिने समेत जानकारी दिएको छ।
यही साल हामीले सूचीकरण सकिएकाहरूलाई कम्प्लिट गरेर वर्गीकरण गरेर परिचय पत्रै दिन सकिन्छ कि भन्ने लेभलमा यही साल सुरु गरौँ भन्ने थियो। बिचमा हाम्रो सिस्टमले नै अलिकति धोका दियो र त्यो हुँदाखेरि अब हामी कमसेकम अर्को साल चाहिँ सकेसम्म हाम्रो प्रयास सूचीकरण चाहिँ कम्प्लिट गरौँ भन्ने हो र जहाँ जहाँ सूचीकरण कम्प्लिट भएको छ त्यहाँ वर्गीकरणलाई त्यो भेरिफिकेसन गर्ने, वर्गीकरण गर्ने र कमसेकम जति पालिकामा सकिन्छ त्यतिकामा चाहिँ परिचय पत्र दिने हिसाबले जाउँ भन्ने अहिलेको कुरा हो। तर यो सिस्टम बनिसकेपछि अनि त्यसपछि हजुरका कार्यक्रम, हाम्रा कार्यक्रम, प्रदेशका कार्यक्रम, एनजिओका कार्यक्रम, आइएनजिओका कार्यक्रम जोडेर जाने हो। त्यो हिसाबले यसलाई लान खोजेको हो। पेन्सनको कुरा होला, रिकग्निसन कुरा होला, किसानलाई पुरस्कृत गर्ने कुरा होलान्, दुनियाँ कुरामा यसलाई जोड्न सकिन्छ र बिस्तारै किसानहरूलाई एउटा सशक्त बनाउँदै लान सकिन्छ भन्ने कुरा हो।
बागमती प्रदेश स्तरका स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरूको सहभागी रहेको उक्त कार्यक्रममा किसान सूचीकरणको वर्तमान अवस्था र आगामी योजनाबारे छलफल गरिएको थियो। छलफलका क्रममा सहभागीले कतिपय क्षेत्रमा सूचीकरण गर्दा इन्टरनेट र डाटा एन्ट्रीमा कठिनाई देखिएकाले त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता औँलाउनुको साथै किसान सूचीकरण कार्यक्रममा तथ्याङ्क राख्ने जनशक्तिको पारिश्रमिक कम हुँदा आकर्षण नभएको लगायत किसान परिचय पत्र वितरणमा ढिलाइ जस्ता विषयवस्तुमा छलफल गरिएको थियो। कार्यक्रममा 19वटा स्थानीय तहका प्रमुख, उपप्रमुख सहित किसान सूचीकरण कार्यक्रमका सम्पर्क व्यक्ति, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रतिनिधि, कृषि विभाग र पशु सेवा विभागका उपमहानिर्देशक लगायतका कर्मचारीहरूको सहभागिता रहेको थियो। किसानको श्रमको सम्मान र लक्षित वर्गसम्म सरकारी अनुदान तथा सेवा सुविधा पुर्याउन यो सूचीकरण अभियानलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। संसदमा हालै प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत किसान सूचीकरण कार्यक्रमलाई प्रभावकारी बनाउने उल्लेख गरिएको छ।
किसान सूचीकरण परिचय पत्र र क्रेडिट कार्ड मार्फत सहुलियतपूर्ण वित्त र प्रविधिमा पहुँच विस्तार गरिनेछ।
देशमा रहेका करिब 41,30,000 किसान परिवारको वास्तविक तथ्याङ्क सङ्कलनपछि सरकारलाई कृषि क्षेत्रका लागि सही र तथ्यपरक योजनाहरू बनाउन सहज हुनेछ। विक्रम सम्वत 2077 फागुन 22 गतेदेखि सुरु भएको यो अभियानले किसानलाई उपलब्ध गराउने सेवा सुविधाहरू पारदर्शी बनाउन र सुशासन अभिवृद्धि गर्न मद्दत पुग्ने विश्वास लिएको छ। नेपालको हिमाली तथा उच्च पहाडी क्षेत्रको पहिचानको रूपमा रहेको याक र चौरी पालन व्यवसाय पछिल्लो समय व्यावसायिक चिज उत्पादनसँग जोडिएर आकर्षक आम्दानीको स्रोत बन्न थालेको छ। विशेष गरी रसुवाको पर्यटकीय गाउँ गतलाङमा सञ्चालित चिज उत्पादन केन्द्रले स्थानीय कृषकहरूको जीवनस्तर बदल्नुको साथै नेपाली हिमाली उत्पादनलाई ब्रान्डिङ गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। गत्लाङ चिज उत्पादन केन्द्रका प्रमुख छत्रबहादुर तामाङका अनुसार यस क्षेत्रमा चौरीको दुधबाट स्वादिष्ट मखन र गुणस्तरीय याक चिज उत्पादन गर्ने गरिन्छ। केन्द्रबाट मात्रै वार्षिक 10 देखि 12 हजार किलो चिज उत्पादन हुँदै आएको छ, जसबाट वार्षिक 1 करोड रुपियाँभन्दा बढीको आर्थिक कारोबार हुने गरेको प्रमुख तामाङले जानकारी दिनुभयो।
मेन सिजनमा 10-12 सय लिटरसम्म हुन्छ दुध। यो सबै लाइन चौरमा जाने हो, काठमाडौँमा अफिसमा बुझाउने, हामीले उत्पादन गरेर त्यहाँ बुझाउने। यहाँ मखन चाहिँ बिक्री हुन्छ, सबै बिक्री हुने सबै यहीँ बिक्री गर्ने, नहुने लाइन चौरमा लगेर बुझाइदिने। उहाँहरूको त फ्याट हेरेर हुन्छ, त्यो 85-90देखि लिएर 115-20सम्म हुन्छ, फ्याट हेरेर, फ्याट अनुसार त्यस्तो हुन्छ। सरदरमा चाहिँ 94-95 रुपियाँ पर्ने रहेछ। पहिला पहिला चाहिँ अलि महिना महिनामा भइहाल्थ्यो है, अहिले चाहिँ अलि 2 महिना 2.5 महिना त्यस्तै पछि हुन्छ। उहाँहरू त दुध बिक्री गर्नु पायो, त्यही त हो नि, दुध बिक्री गर्नु पायो, छोराछोरी पढाउनु पायो त्यो पैसाले, घर खर्च टार्नु पर्यो। यहाँ यतातिर चाहिँ ठिकै छ। यो धुन्चे, तातो पानी, यो गत्लाङमा चाहिँ उत्पादन वृद्धि नै भइरहेछ। 3-4 हजार किलो थियो पहिला सुरुमा, पछि बढ्दै बढ्दै गएर अहिले 10-12 हजार किलो भयो। अनि यो गत्लाङ, तातो पानी, धुन्चेमा चाहिँ उत्पादन घटेको छैन, अन्य ठाउँमा चाहिँ घटेको छ। घट्नुको कारण चाहिँ अब उहाँहरूको उमेरको, हाम्रो उमेरको मान्छेहरूले पालिरहेछ, छोराछोरीले पाल्दैन। माग त छ, अब विदेशमा त माग त छ अरे, तर विदेशमा पुर्याउन सक्दैनन् हाम्रो देशले, धेरै चाहिन्छ उनीहरूलाई, एक टिपै चाहियो, प्लेनको एक टिपै चाहियो। चिज त यस्तो हो, अब टुरिस्टहरू आउने बेला बढी बिक्री हुन्छ, टुरिस्टहरूले नै खाने हो, टुरिस्टहरूको खानामा प्रयोग हुन्छ बढी, अनि टुरिस्टहरू आएपछि बढी बिक्री हुन्छ। यो चिज फ्याक्ट्री नआउने ठाउँमा त्यति पाल्दैन, पाले पनि उनीहरूलाई बिक्रीको समस्याले त्यो यतैको मान्छेलाई बेच्छ है, त्यता चौँरीको पनि यतैतिर बेचेर अनि उनीहरूले अब बिक्री गर्ने ठाउँ छैन, नभएपछि यतैको किसानले किन्छ है चौँरीहरू पनि। अब यो चौँरीहरू माथि जान्छ भोलि पर्सि, अनि यो सामानहरू हाम्रो स्टाफहरू सबै माथि जाने, माथि गएपछि त्यतै बनाउने, त्यतै ल्याउने, चौँरीहरू पनि माथि जान्छ, सामान पनि माथि नै लान्छ, स्टाफहरू पनि माथि नै जान्छ। वार्षिक 1 करोड जति हुन्छ।
केन्द्रका अनुसार चिज उत्पादनको आफ्नै विशिष्ट प्रविधि छ। सङ्कलन गरिएको दुधलाई प्रशोधन गरी पकाउने प्रक्रिया निकै लामो र झन्झटिलो हुन्छ। उत्पादन भएको करिब 2 महिनापछि मात्र चिज पूर्ण रूपमा स्वादिलो र उपभोगयोग्य बन्ने गर्दछ।
प्रोसेस त धेरै लामो छ। अब दुध पकाउने, रेनेट कल्चर हाल्ने, अनि त्यसपछि जमाउने, कटिङ गर्ने, अनि त्यो पाकिसकेपछि झिकेर प्रेस गर्ने, अनि एक रात प्रेसिङ गरेपछि भोलिपल्ट झिकेर नुन पानीमा हाल्ने, त्यहाँबाट रेकमा राख्ने झिकेर, अनि त्यसपछि चाहिँ धुनाइ गर्नुपर्छ नुन पानीले। तर यो त बनाइसकेपछि राम्रो टेस्ट आउने चाहिँ 2 महिना 2.5 महिनापछि हो।
हिमाली क्षेत्रमा मौसम अनुसार दुध उत्पादनमा ठूलो उतार चढाव आउने गर्दछ। केन्द्र प्रमुख तामाङका अनुसार मुख्य सिजन वैशाखदेखि कार्तिकसम्म हरियो घाँसको उपलब्धता र अनुकूल मौसमका कारण दुध उत्पादन बढी हुन्छ। सिजनको समयमा केन्द्रमा दैनिक 1200 लिटरसम्म दुध सङ्कलन हुने गरेको तामाङको भनाइ छ। अफ सिजन मङ्सिरदेखि चैत्रमा जाडो मौसम र चरणको अभावका कारण यो अवधिमा दुध उत्पादन निकै कम हुने गर्दछ। गत्लाङ चिज उत्पादन केन्द्र सञ्चालनमा आएपछि स्थानीय कृषकहरू निकै उत्साहित हुनुभएको छ। विगतमा दुध बिक्रीका लागि बजार नपाएर चिन्तित हुने कृषकहरू अहिले गाउँमै दुध बिक्री भएपछि व्यापक रूपमा पशुपालनतर्फ आकर्षित हुनुभएको छ।
चौरी पालन अब खेती किसानमा अलिअलि जाने, धेरै काट्न सक्दैन खेती किसानमा। अब चौरी पालन त्यतिकै अब पाटोपुटो मात्रै दुईवटा 16-17 वर्ष भइसक्यो। बच्चाहरूलाई खर्च गर्नुपऱ्यो, पैसा आएको अर्को आउनु छैन, अनि जागिर छैन, अनि त्यसलाई चौरी पालेर अलिअलि खाने मात्रै, त्यो बच्चालाई अलिअलि खर्च गर्ने। चौरी 30वटा छ, चोबर दुईवटा छ, एउटा गोरु छ। दाना अलिअलि दिने अनि चराउने, अनि यहाँबाट त्यो युक्रेनतिर लाने, त्यो जासुर पुग्नुपर्छ, जासुरमा लानुपर्छ। अब एक एक महिना ठाउँ ठाउँमै बस्नुपर्छ। हिउँदोमा त कोही छैन, सबै सुक्छ। बर्खामा कहिले 30 लिटर हुन्छ, कहिले 20 लिटर हुन्छ, कहिले 15-16 लिटर हुन्छ। अब ब्याउने बेलामा बढ्छ, सुके बेलामा घट्छ। अलि आउनेलाई 1 लिटरसम्म, 1 लिटर आधा लिटरसम्म आउँछ, एक आधा। अनि नातिनीलाई एक मन जति आउँछ। खानु पुगेको छैन, सबै 40 41 42 गोरु भनेपछि अब एकजना मात्रै होइन, अब घाँस पुगे पो धेरै आउँछ, घाँस छैन अब थोरै। अब आफूले अलिअलि तानाले मात्रै आएको होला। 2-3 लाखसम्म कमायो, वर्षको 4 लाखसम्म कमायो।
नेपाली याक चिजको माग धेरै रहेकोले माग धान्न नसकिएको केन्द्रको भनाइ छ। विगतमा याक चिज मुख्य गरी विदेशी पर्यटकहरूले बढी उपभोग गर्ने गरेका थिए, तर पछिल्लो समय नेपाली उपभोक्तामा पनि यसको प्रयोग र क्रेज निकै बढेको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले याक चिज उपभोग गरिरहेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै बजारमा यसको व्यापक प्रचार प्रसार भएको छ। प्रधानमन्त्रीको उक्त तस्बिर सार्वजनिक भएपछि स्वदेशी उपभोक्ताहरूमा पनि चिजप्रतिको चासो र माग ह्वात्तै बढेको दुग्ध विकास संस्थानले जनाएको छ।
नेपालमा सरकारी र निजी क्षेत्रबाट हिमाली जिल्लाहरू रसुवा, दोलखा, सोलुखुम्बु, मनाङमा याक चिज उत्पादन हुँदै आएको छ। प्राङ्गारिक अथवा अर्ग्यानिक र स्वास्थ्यका लागि निकै फाइदाजनक मानिने भएकोले यो चिजको बजार देशभित्र र बाहिर, विशेष गरी युरोप र अमेरिकामा समेत बलियो रहेको छ। यद्यपि हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर, चरन खर्कको अभाव र हिउँदको समयमा हुने न्यून उत्पादन अझै पनि मुख्य चुनौतीको रूपमा रहेका छन्। गतलाङ जस्ता केन्द्रहरूलाई थप आधुनिकीकरण गर्न सके र कृषकलाई हिउँदे घाँसको व्यवस्थापनमा सहयोग पुर्याउन सके नेपालको याक चिजले अन्तर्राष्ट्रिय बजारमा अझै ठूलो फड्को मार्न सक्ने निश्चित छ। कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गतको कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा आयोजित कृषि तथा पशुपक्षी विकास क्षेत्रमा कार्यरत अधिकृत स्तर आधारभूत सेवाकालीन तालिम सफलताका साथ सम्पन्न भएको छ। गत चैत्र 22 गतेदेखि सुरु भएको तालिम 31 कार्यदिनसम्म सञ्चालन भई जेठ 5 गते समापन भएको हो। कर्मचारीहरूको कार्यक्षमता अभिवृद्धि गरी उहाँहरूको वृत्ति विकासमा सहयोग पुर्याउने उद्देश्यले यो तालिम सञ्चालन गरिएको थियो। तालिममा कृषि सेवाका राजपत्राङ्कृत तृतीय श्रेणी वा सो सरहका जम्मा 24 जना अधिकृतहरूको सहभागिता थियो। सहभागी मध्ये 23 जना संघीय निकायमा र 1 जना स्थानीय तहमा कार्यरत हुनुहुन्छ। तालिममा पशु विकास अधिकृत, खाद्य अनुसन्धान अधिकृत, बाली विकास अधिकृत, कृषि इन्जिनियर, माटो विज्ञ, पशु चिकित्सक, कृषि अर्थविज्ञ र बागवानी विकास अधिकृतहरूको उपस्थिति रहेको थियो। तालिम समापनको अवसरमा कृषि, वन तथा पर्यावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले यस प्रकारको सेवाकालीन तालिमले कर्मचारीको वृत्ति विकास मात्र नभई सेवा प्रवाहलाई थप प्रभावकारी र नतिजामुखी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
डेलिभरीमा, अपरेसनमा, काममा जसले रेजिस्टेन्स क्रिएट गर्छ उसले फिल गरिरहेको हुन्छ म चाहिँ एकदम राम्रो गरिरहेको छु भनेर, तर उसले आफैलाई स्ट्रगल गरिरहेको हुन्छ भने तपाईँको सिस्टममा कहीँनिर रेजिस्टेन्स भने प्लिज त्यो रेजिस्टेन्सलाई क्लियर गरिहाल्नुहोस्।
तालिमले सरकारी संयन्त्रमा नयाँ ऊर्जा थप्ने र प्राविधिक कर्मचारीलाई नीतिगत एवं प्रशासनिक ज्ञानमा थप निपुण बनाउने केन्द्रले जनाएको छ।
यो समग्रतामा यसले चाहिँ खालि हाम्रो विषयका हिसाबले भनौँ, हामी जानिरहेका विषय पनि होलान् कतिलाई, तर यो डाइभर्स ग्रुप भए पनि हाम्रो यो विषयका हिसाबले चाहिँ एकदम हामी स्पेसिफिक कोर टेक्निकल विषयहरूमा त्यति प्रवेश गरेनौँ। हामीले ब्रोडर पोलिसीका कुरा, ब्रोडर यो क्रस कटिङ इस्युजहरूका कुराहरू र आफ्नो पर्सनालिटी डेभलपमेन्टमा फोकस गरे हुनाले मलाई लाग्छ त्यसबाट धेरै हदसम्म यहाँहरू सबै पर्सनली पनि बेनिफिटेड हुनुभएको छ र संस्थालाई पनि त्यसको बेनिफिट हुन्छ। आउँदो दिनमा यहाँहरूले काम गर्दाखेरि जुन खालको नलेज स्किलहरू लिनुभएको छ त्यसले चाहिँ डेफिनेटली हाम्रो कामलाई चाहिँ गर्न त हामी सबैले डेलिभरी दिएका छौँ, तर कसरी त्यसलाई अझ बढी एफिसियन्टली गर्ने, कसरी बढी इफेक्टिभली गर्ने भन्ने कुरा चाहिँ यो ट्रेनिङले पक्कै पनि केही न केही नलेज र त्यो स्किल इम्पार्ट गरेकै छ भन्ने हामीले विश्वास गरेका छौँ।
31 दिन अवधिमा सहभागीहरूले प्रशासनिक कार्यविधि, सार्वजनिक प्रशासन, सुशासन र सेवा सञ्चालनका नियमहरू, कृषि तथा पशुपक्षी क्षेत्रका समसामयिक प्रविधि र चुनौतीहरू, कार्यक्षमता वृद्धि एवं आधुनिक प्रविधिको प्रयोगबारे ज्ञान हासिल गर्नुभयो।
यी तालिमहरूबाट चाहिँ हामीले चाहिँ यो प्रशासन कसरी सुधार गर्न सकिन्छ अनि यो सुशासन हामीले कसरी चाहिँ हामीले सेवा प्रवाह गर्दा सुशासन कसरी कायम गर्न सकिन्छ र हामीले चाहिँ हरेक दिन गर्नुपर्ने प्रशासनिक कामहरूमा चाहिँ इफिसियन्सी कसरी बढाउने, हाम्रो ट्रान्सपेरेन्सी कसरी बढाउने, हाम्रो अकाउन्टेबिलिटी कसरी बढाउने र यो सेवाग्राहीहरूलाई चाहिँ प्रदान गर्ने सेवामा चाहिँ सुधार कसरी गर्न सकिन्छ, अहिलेको नयाँ इनोभेसन एआईहरू, डिजिटल प्लेटफर्महरू कसरी प्रयोग गर्न सकिन्छ, यी विषयमा चाहिँ तालिम भए। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
कार्यक्रमलाई केन्द्रका पशु विकास अधिकृत बलराम कृष्ण बन्जाडेले तालिम संयोजकको रूपमा कुशल व्यवस्थापन गर्नुभएको थियो।